नमस्ते सबै मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो आजको न्यू डे न्यू भ्लगमा सबलाई स्वागत छ।
अच्छा।
आशा छ तपाईँहरू जो पनि जहाँ पनि हुनुहुन्छ सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आज फेरि तपाईँहरूको सामने त्यो नयाँ भ्लग लिएर आउँदैछु। सो आजको एक्टिभिटिज के के हुन्छ तपाईँहरूलाई देखाउनेछु। आज उसरी 14 फेब्रुअरी भ्यालेन्टाइन डे, युगल प्रेमीहरूको लागि भ्यालेन्टाइन डे पनि रहेको छ। र जति पनि भ्यालेन्टाइन डेमा सबलाई सबको भ्यालेन्टाइन डे सक्सेस होस्, शुभ होस् भन्न चाहन्छु। जो जसले पनि आफ्नो भ्यालेन्टाइन डेमा विस गर्न चाहनुहुने आफ्नो शुभचिन्तकलाई भ्यालेन्टाइन डेको विस गर्नुहोला। बाँकी चाहिँ आजको दिन तपाईँहरूको सबैको शुभ रहोस्। बाहिरको भ्यू यस्तो छ आज फेरि। ल यस्तो घाम चाहिँ मजाले, यस्तो मजा लागेको छ घाम। त्यहाँ साफसफाइ गर्दैछन् केटाकेटीहरूले, यस्तो छ। कुखुरा चराउने बेला भयो क्या हो। यसलाई कमसे कम 10 केजी बनाउनुपर्छ। 10 केजीको भाले बनाएपछि बल्ल यसको मासु टेस्टी हुन्छ। भाले बनाएपछि बल्ल यसको मासु टेस्टी हुन्छ।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छैन साराले पुराना प्रेमका कथा। यति चोखो यति, यति चोखो यति।
के बनाउनु हो?
भात जले जले।
यो त बनायो भने एकपालि बनायो फेरि बिग्रिन्छ कि?
यसको ऊ बिग्रेको हिट बढी हुन लाग्यो, भात जलाउन लाग्यो।
के गर्नुपर्छ फेरि?
होइन, यो बनाउनु अहिले बनेन भने म त।
अहिले यहाँ बनाएपछि फेरि भात पकाएर चेक गरेपछि बल्ल पैसा दिने नि फेरि।
पर हामीसँग पर्दैन, म चिनेको बनाए, अस्ति बनाएको थियो, ब्लेड टुटालिदिनु भयो, त्यही पनि मैले नयाँ दिएँ।
चिनेको साक्कै हो?
यही अब छिमेकीको।
न त यो एक दिन लाग्यो, एक दुई दिन लाग्यो, त्यहाँ फेरि त्यस्तै भइहाल्छ क्या। के हुँदैछ फेरि? खाना बन्दैछ फेरि। खाना के बनिरहेको छ? हँ? खाना बनेको छैन? अरे भात त भर्खर बसाल्ने रहेछ। आलु मिक्स गरेको हो? किन अलग बनाएको सब्जी? ल
साडी किनिदिनु भए मात्रै बोल्छु।
बिहा पनि आइगयो, बिहाको कार्ड पनि यताको नि उताको पनि।
कति राम्रो छ हेर साडी।
हँ? यस्तो फुल भएको साडी राम्रो हुन्न क्या। भयो, अब खाना खानु पऱ्यो एकछिन।
खाना खाने टाइम भइसकेको अवस्था। सादा खाना, प्लेन खाना, सादा जीवन उच्च विचार भने चाहिँ सादा खाना आइसकेको अवस्था छ। अझै पनि छ क्या मेनु, यही मात्रै हो। अब खाना खाने तयारीमा छौँ हामी बुढाबुढी। खाना।
यो हो चिकन।
ओहो यार, यो मात्रै भनेको त अर्को पनि रहेछ फेरि सरप्राइज।
यो हो टमाटरको चटनी।
लोकल चिकन हो कि हो यो?
लोकल हो।
म त कम खाने, धेरै खानु। ओहो, भयो भयो भयो, धेरै खानु न।
गाइज, खुट्टा खाने भए आउनु होला।
तर त ठुलै छ त भैँसी खुट्टा जस्तो यार कुखुराको। दाल हाल न।
खाने र कटोरी खाने त्यसमा।
यहाँ हाल यार, के के कटोरी चाहियो यार, घरमा पाहुना आउँछ यहाँ।
खानुहोस् हजुर। ल खाए ल।
खानुस्, जिन्दगीमा खानुस्। खाने त काम छ हाम्रो, अब के काम, जो दुःख गर्नु गरी अब जिन्दगी एस गर्ने, अब जिन्दगीमा दुःख गरी बहुत आफ्नो हिसाबले अब जिउने, अब आफ्नो हिसाबले बाँच्ने, अब रिटायरमेन्ट लाइफ। दाल पनि खानुपर्छ, दाल नखाने सुक्खा सब्जी मात्र खाने। शरीरमा झोलको पदार्थ कमी छ भने डाक्टरले दाल त कहिले खान कहाँ हुन्छ यसरी, दाल पनि खानुपर्छ केटाकेटी हो।